दर्शकवृन्द स्वागत छ। तपाईँ यति बेला उल्लाबारी अनलाइन टिभी हेरिरहनु भएको छ। सदा चाहिँ म कार्यक्रम प्रस्तुता लक्ष्मी कुमार तामाङ उपस्थित भइसकेको छु। यति बेला हामी देशकै चर्चित reality show Voice of Nepal season 2कोमा top 9मा पर्न सफल मेचु धिमालको घरमा आइसकेका छौँ। उल्लाबारी स्थित रहेको यो मेचु धिमालको घर हामी तपाईँलाई आज दृश्यमा देखाइरहेका छौँ। मेचु धिमाल Voice of Nepal season 2को top 9मा पर्न सफल हुनु भइसकेको छ भने आज एलिमिनेसन राउन्ड पनि रहेको छ। यसै गरी उहाँ आज टप 8मा पर्न सफल हुनुहुन्छ हुनुहुन्न त्यो त हामी हेर्ने नै छौँ। त्यही पनि उहाँलाई अग्रिम टप 8मा पुग्ने शुभकामना दिँदै आज हामी तपाईँलाई मेचु धिमालको घर देखाइरहेको छौँ। दर्शकवृन्द, यति बेला तपाईँ दृश्यमा देखिरहनु भएको छ मेचु धिमालको निवास। आदरणीय दर्शकवृन्द नमस्कार। तपाईँ यति बेला उल्लारी अनलाइन टिभी हेर्दै हुनुहुन्छ। यति बेला म छु लक्ष्मी कुमार तामाङ। देशकै चर्चित reality show The Voice of Nepal season 2को यति बेला जताततै चर्चा चलिरहेको छ। चर्चासँगै उल्लाबारी मोरङकी मेचु धिमाल टप 10 हुँदै टप 9सम्म पुग्न सफल भइसकेकी छिन्। आज हामी उनै मेचु धिमालकी बहिनीसँग थोरै कुराकानी गर्नेछौँ। तपाईँले दृश्यमा देखिरहनु भएको छ सानो गुडिया रानी मेचु धिमालको बहिनी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ बहिनी, स्वागत छ तपाईँलाई।
नमस्ते, मेरो नाम इभेन्जेलिना धिमाल हो।
बुने कहाँ पढ्नुहुन्छ तपाईँ?
म बोर्डिङमा।
बोर्डिङमा कतिमा पढ्नुहुन्छ?
म कक्षा 2मा।
कक्षा 2मा पढ्नुहुन्छ। मेचु दिदी यति बेला भोइस अफ नेपालमा हुनुहुन्छ। कुन कुन गीत हेरिसक्नुभयो उहाँले गाउनुभएको?
सबै गीतहरू।
मेचु धिमाल दिदीसँग कति गफ हुन्छ तपाईँको?
धेरै हुन्छ।
के भन्नुभयो त आजभोलि के भन्नुहुँदैछ उहाँले? अनि तिमी कति क्लासमा पढ्छौ?
म कक्षा 2मा।
तिम्रो स्कुलको नाम के हो?
मेरो स्कुलको नाम Shri William English Boarding School हो।
दिदी चाहिँ कतिमा पढ्नुहुन्छ?
दिदी कक्षा 6मा।
अनि आज शनिबारको दिन कसरी बित्यो तिम्रो? यसो खेल्दै बस्थ्यो त होला नि होइन? अनि मम्मीले के भन्नुभयो आज तिमीलाई? दिदीले भएर जित्नुहुन्छ कि हार्नुहुन्छ कि केही भन्नुभयो?
त्यो थाहा छैन।
त्यो थाहा छैन है। अनि ड्याडीसँग गफ भयो त? हिजो जानुभएको थियो अस्ति 2-4 दिन अगाडि मङ्गलबार, गफ भयो कि भएन ड्याडीसँग?
भयो।
के भन्नुभयो तिमीलाई ड्याडीले? केही भन्नु भएन? कहिले आउनुहुन्छ केही भन्नुभयो?